जो चर्को बोल्छ, जो अगाडि नै तपाईको राम्रो नराम्रो भन्छ, तपाईलाई राम्रो कुरो गर्दा पनि नराम्रो लाग्छ अनि तपाई उसँग सम्बन्ध तोड्न चाहनुहुन्छ भने पनि उसले तपाईलाई सत्य कुरो भन्न छोड्दैन। त्यस्तो मान्छे तपाईलाई पटक पटक भेट्दैन। साथै उसले राम्रो कुरो गर्दा पनि तपाई टाढा जान खोज्नुहुन्छ भने तपाईलाई कहिले रोक्दैन। यस्तो मान्छे मनको साफ हुन्छ। यस्तो मान्छेको मनमा छलकपट हुँदैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर सम्बन्ध जोड्न खोज्ने सँग मात्रै यस्तो मान्छेले सम्बन्ध गाँस्न खोज्छ। त्यस्तो मान्छे तपाईलाई सुरुमा नराम्रो लाग्न सक्छ, तर जब तपाई सत्य कुरो बुझ्नुहुन्छ अनि सबै छर्लङ्गै हुनेछ। उसको कुरो तितो लाग्नुको मुख्य कारण नै उसले बोलेको सत्य कुरो नै हो। त्यस्तो मान्छे तपाईको जीवनमा पटक पटक आउँदैन। यसकारण तपाईको जीवनमा यस्तो व्यक्ति आउने बित्तिकै जस्तो पनि परिस्थितिमा टाढा हुन नदिनुहोला। सुरुमा उसले तपाईको चित्त दुखाउन सक्छ, तर जब उसको कुरो बुझ्न लाग्नुहुन्छ अनि ऊ जस्तो उपयुक्त मान्छे तपाईको जीवनमा कोही पनि छैन जस्तो अनुभूति हुन सक्छ। तपाईको मुटुको हरेक धड्कनमा उनै बास गरेको पाउनुहुनेछ। त्यस्तो मान्छे तपाईको खुसीमा रमाउन मात्रै तपाईसँग जोडिएको हुँदैन। ऊ त तपाईको दुःखमा पनि तपाईलाई पुरा साथ सहयोग गर्न पछि पर्दैन। त्यस्तो मान्छेले तपाईलाई हरपल खुसी नै खुसी दिने कोसिस गर्नेछ, तर तपाईले उसको व्यवहार र अभिव्यक्ति बुझ्नुपर्छ, अन्यथा सबै उल्टो लाग्न सक्छ। सम्बन्ध कुनै पनि होस्, झगडा हुन्छ नै, तर झगडा गरेर पनि कुनै सम्बन्धमा बिछोड हुँदैन। बस त्यही नै आफ्नो हुन्छ। आफ्नो मान्छेसँग झगडा हुन्छ, तर त्यो झगडा छोटो समयको लागि मात्रै हुन्छ। रिस शान्त भएपछि तपाईहरू बीच झगडा पनि भएको थियो र यस्तो अनुभूति हुन सक्छ। जो तपाईलाई आफ्नो भएको अनुभूति त गराउँछ, तर कुनै कुरोमा मनमुटाव भयो कि कुरै गर्न छोड्छ भने त्यो मान्छेसँगको सम्बन्ध कहिले पनि सार्थक हुन सक्दैन। आफ्नो मान्छे हुन एउटै आमाको कोखबाट जन्मेको सन्तान नै हुनुपर्छ भन्ने छैन। आफ्नो मान्छे त तपाईको जीवनमा एकपटक भेटे पनि तपाईलाई वर्षौंदेखि तपाईले चिनेको मान्छे जस्तो अनुभव हुनेछ। उसको व्यवहारले तपाई उसलाई पराई सम्झे पनि तपाईलाई उसले आफ्नो मान्छे भएको अनुभूति अवश्य गराउनेछ। आफ्नो मान्छे तपाईबाट पाउन मात्र सम्बन्ध गाँसेको हुँदैन। उसले सम्बन्ध त तपाईलाई आवश्यक परेको बेला आफ्नो सामर्थ्य अनुसार सहयोग गर्न तपाईसँग जोडिएको हुन्छ। उसको व्यवहारले सबै प्रष्टै बुझ्न सक्नुहुन्छ। एउटा कुरो भन्छु, तपाईसँग नजिक यति रहनुहोस् कि हाम्रो कुरो नभए पनि टाढाको अनुभूति कहिले नहोस्। थाकिसकेको छ जिन्दगी पीडा लुकाउँदै लुकाउँदै, आफैलाई हराइदिए सम्बन्धको चाँजो पाँजो मिलाउँदै मिलाउँदै। मान्छेले भन्ने गर्छ म मुस्कुराउँछु धेरै, तर मान्छेहरूलाई के थाहा मेरो आँखा थाकिरहेको छैन आँसु बगाउँदै बगाउँदै। हाम्रो जिन्दगीमा एक यस्तो मान्छे हुनु अति आवश्यक हुन्छ जसलाई आफ्नो मनको कुरो भन्न केही बोल्नै नपरोस्। जीवनमा आफ्नो व्यक्तित्व शून्य राख्नुहोस्, किनकि कसैले यसबाट केही घटाउन नसकोस्, तर जोसँग उभिनुहुन्छ उसको मूल्य 10 गुणा बढोस्। कसले के भन्छ, कसले के सोध्छ, त्यो भन्नेलाई भन्न दिनुहोस्, सोच्नेलाई सोच्न दिनुहोस्, तर आफूले माया गरेको मान्छेको समस्यामा आफ्नो सहयोगी हात आफ्नो क्षमता अनुसार अवश्य फैलाउनुहोस्। त्यस्तो गर्दा तपाईको मन प्रसन्न हुनेछ भने तपाईको मायाको मन खुसीले तपाईप्रति झनै नजिक हुनेछ। यदि तपाईको मायाले तपाईको सहयोगलाई राम्रो रूपमै स्वीकारेको रहेछ भने ठिकै छ। यदि तपाईको स्वार्थपूर्तिको उपनाम दिएको छ भने पनि ठिकै छ, किनकि तपाईको त्यस कार्यको फल भगवानले दिने हो र भगवानलाई सत्य कुरो थाहा नै हुन्छ भने तपाई किन कुनै कुरोले चित्त दुखाउने? आवश्यक छैन कि राम्रो कुरो गर्ने हरेक मान्छे राम्रै हुन्छ। अचेल धोका दिनेहरू पनि धेरै मिठो र मनमोहक कुरो गर्ने गर्छ। मान्छेको मिठो कुरोमा होइन, उसको मनमा भएको कुरो बुझेर सम्बन्ध गाँस्नुपर्छ। केही मान्छे आफ्नो जिन्दगीमा एक्लै रहन्छ।
अनि एक्लै धेरै हुन्छ। एक राम्रो मान्छे त्यस बेलासम्म रुन्छ जबसम्म ऊ सहन सक्छ, तर जुन दिन उसले सहन गर्न छोडिदियो नि फेरि उसँग गलत गर्ने रुन्छ। जिन्दगीमा मान्छे कहिले टुट्छ? जब उसलाई बुझ्ने कोही हुँदैन, उसको कोही साथ दिने हुँदैन। अनि जुन मान्छे तपाईको साथ दिन्छ उसले जस्तो सुकै अवस्थामा तपाईको साथ दिनेछ। जसलाई जाने हतार थियो उसलाई जान दिनुस्, ऊ रोक्न खोजेर पनि रोकिँदैन। अनि त्यस समय तपाई एक्लै हुनुहुन्छ नि, यो सोचेर कहिले पनि नआत्तिनुस् कि म एक्लै छु। यो सोच्नुस् कि म एक्लै पूर्ण छु। कति आश्चर्यको कुरो हो नि, जुन मान्छेको खुसीको लागि हामी आफ्नो खुसी बिर्सिन्छौँ, प्रायःजसो त्यही मान्छे हामीलाई पीडा दिएर छोडेर जान्छ। गन्तव्य पाउने कोसिस लाख नै गर्नुहोस्, हरेक पटक भाग्यको साथ पाउन सक्नुहुन्न। भिडमा अधिकांश मान्छेहरू बिछोडिनेछ। हरेक पटक आफ्नो भन्ने कहाँ पाउन सकिन्छ? जिन्दगीमा बाँकी रहन्छ आधा अधुरो सपना मात्रै। हरेक पटक मनले चाहे जस्तो हामीले पाउँछौ कहाँ? जो चर्को बोल्छ, जो अगाडि नै तपाईको राम्रो नराम्रो भन्छ, तपाईलाई राम्रो कुरो गर्दा पनि नराम्रो लाग्छ अनि तपाई उसँग सम्बन्ध तोड्न चाहनुहुन्छ भने पनि उसले तपाईलाई सत्य कुरो भन्न छोड्दैन। त्यस्तो मान्छे तपाईलाई पटक पटक भेट्दैन। साथै उसले राम्रो कुरो गर्दा पनि तपाई टाढा जान खोज्नुहुन्छ भने तपाईलाई कहिले रोक्दैन। यस्तो मान्छे मनको साफ हुन्छ। यस्तो मान्छेको मनमा छलकपट हुँदैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर सम्बन्ध जोड्न खोज्ने सँग मात्रै यस्तो मान्छेले सम्बन्ध गाँस्न खोज्छ। त्यस्तो मान्छे तपाईलाई सुरुमा नराम्रो लाग्न सक्छ, तर जब तपाई सत्य कुरो बुझ्नुहुन्छ अनि सबै छर्लङ्गै हुनेछ। उसको कुरो तितो लाग्नुको मुख्य कारण नै उसले बोलेको सत्य कुरो नै हो। त्यस्तो मान्छे तपाईको जीवनमा पटक पटक आउँदैन। यसकारण तपाईको जीवनमा यस्तो व्यक्ति आउने बित्तिकै जस्तो पनि परिस्थितिमा टाढा हुन नदिनुहोला। सुरुमा उसले तपाईको चित्त दुखाउन सक्छ, तर जब उसको कुरो बुझ्न लाग्नुहुन्छ अनि ऊ जस्तो उपयुक्त मान्छे तपाईको जीवनमा कोही पनि छैन जस्तो अनुभूति हुन सक्छ। तपाईको मुटुको हरेक धड्कनमा उनै बास गरेको पाउनुहुनेछ। त्यस्तो मान्छे तपाईको खुसीमा रमाउन मात्रै तपाईसँग जोडिएको हुँदैन। ऊ त तपाईको दुःखमा पनि तपाईलाई पुरा साथ सहयोग गर्न पछि पर्दैन। त्यस्तो मान्छेले तपाईलाई हरपल खुसी नै खुसी दिने कोसिस गर्नेछ, तर तपाईले उसको व्यवहार र अभिव्यक्ति बुझ्नुपर्छ, अन्यथा सबै उल्टो लाग्न सक्छ। जब मन लाग्यो कुरो गर्यो, जब मन लाग्यो छोडी गयो। यो सम्बन्ध जोडिएकी छौ कि आफ्नो कुनै इच्छा पुरा गरिरहेकी छौ?